नमस्कार, सुप्रभात। तपाईँको आवाज, तपाईँको साथी, तपाईँको रेडियो, रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज सुनेर र फेसबुकबाट हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण तमाम आदरणीय श्रोताहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो बसाइमा हामीसँग त्यस्ता एकजना व्यक्तित्व हुनुहुन्छ जो निकै प्रभावशाली नेताको रूपमा हामीले चिन्दै आएका छौँ। हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य, बाँके जिल्लाको सह इन्चार्ज, युवा नेता आदरणीय व्यक्तित्व अब्दुल हुसेन खाँज्यूलाई हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम हुनुहुन्छ।
यो पछिल्लो समय चुनावी माहौल एकदमै होइन, बिहानदेखि साँझसम्मको व्यस्त सेड्युल, दौडधुप, घरमा जाने, मतदाताहरूलाई कन्भिन्स गर्ने, होइन, यो कस्तो चलिरहेको छ तपाईँको पार्टीमा अथवा गठबन्धनमा?
हजुर। हजुर। अब खास गरी हामीले कोहलपुर नगरपालिकाको सन्दर्भमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीचको गठबन्धन गरेर हामी निर्वाचनमा होमिएका छौँ। स्वाभाविक ढङ्गले यो कोहलपुर नगरपालिकामा हामीले जुन गठबन्धन बनाएर अगाडि बढेका छौँ, यसलाई हेर्ने हो भने हामी यो जसरी जनताको बिचमा, मतदाताको बिचमा, अघि तपाईँले पनि भन्नुभयो, यो व्यस्त सेड्युलका बिचबाट विभिन्न कार्यक्रमहरू, जनताको घर दैलो, भेटघाट, सभादेखि यस्ता कार्यक्रमहरू गर्दै हामी जनताको बिचमा गइरहेका छौँ। र जनताको बिचमा हामी जसरी प्रस्तुत भइरहेका छौँ, जनताका बिचमा हामीले जसरी उहाँहरूलाई भेटघाट घर दैलो गरिरहेका छौँ, जनताहरूको साह्रै उत्साहपूर्ण प्रतिक्रिया हामीलाई छ। किन भन्दाखेरि उहाँहरूले यो अनुभवी र युवा नेतृत्वका साथ हामी अगाडि बढिरहेका छौँ। कमरेड नरेन्द्र न्यौपानेलाई मेयरका रूपमा, कमरेड नारायणी ओलीलाई उपमेयर सहितको टिम हामी लिएर जनताको बिचमा जाँदा साह्रै राम्रो रेस्पोन्स, प्रतिक्रिया हामीलाई जनताको बिचबाट प्राप्त भएको छ। यसले हामीलाई थप उत्साहित बनाएको छ।
अनि यो जस्तो गठबन्धनको सवालमा तपाईँहरू दुई पार्टीबीच गठबन्धन भएको छ अथवा केन्द्रमा अलिक फरक पाटोबाट गरे पनि यहाँ फरक पाटो छ अरे, होइन, त्यो सवालमा कोहलपुर नगरपालिकालाई कस्तो बनाउने तपाईँहरूले सोच्नु भएको छ?
हजुर हजुर।
तपाईँको उम्मेदवार जितेको खण्डमा चाहिँ कोहलपुर नगरपालिका यो चाहिँ हुनेछ भन्ने चाहिँ मोडल चाहिँ कस्तो छ?
अब यस्तो कोहलपुर नगरपालिकामा अब जस्तै
अथवा गठबन्धन भनेको जित्नको लागि मात्रै हो कि यो दीर्घकालसम्म जाने हो, अथवा तपाईँले देखेको सपना चाहिँ के हो?
अब यस्तो छ, केन्द्रमा स्वाभाविक ढङ्गले केन्द्रमा 5 दलीय गठबन्धन छ। त्यो गठबन्धनका हिसाबले महानगर र उपमहानगरहरूमा केन्द्रीकृत ढङ्गले गठबन्धन भएर त्यसमा चाहिँ त्यही ढङ्गले उम्मेदवार छनौट भएको छ। र त्योभन्दा तल अब अन्य स्थानीय तहमा त्यहाँको अनुकूलता अनुसार र सक्दासम्म खास गरी गठबन्धन दलहरूकै बिचबाट अनि त्यहाँ चाहिँ स्थानीय स्तरमा समन्वय गरेर गठबन्धन निर्माण गरेर बनाउनु, त्यहाँ चाहिँ निर्वाचनमा जाने केन्द्रीय नीति अनुसार नै यहाँ हामी कोहलपुरमा गठबन्धन गराएका हौँ। खास गरी हामीले हाम्रो प्रयत्न थियो बाँके जिल्लाभरि नै 8वटै पालिकाभित्र सबै दल 5 दलीय गठबन्धन होस् भन्ने हाम्रो अधिकतम प्रयास हाम्रो थियो। हामी त्यो अधिकतम प्रयास पनि गऱ्यौँ, तर स्वाभाविक ढङ्गले त्यो कुराहरू हुन सकेन। केही ठाउँहरूमा भएको छ, खास गरी बैजनाथ, कोहलपुर र राप्ती सोनारीमा हामी माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीचको गठबन्धन भएर हामी अगाडि बढेका छौँ। र त्यो बाहेक अन्य पालिकाहरूमा, बाँकी पालिकाहरूमा हामी जस्तै नेपालगञ्ज उपमहानगरपालिकामा केन्द्रीकृत ढङ्गले केन्द्रले नै मेयर र उपमेयर केन्द्रबाट नै गरिएको हुना त्यहाँ हाम्रा चाहिँ मेयर र उपमेयरमा छैन र तल अन्य वडाहरूमा चाहिँ हामी आफ्नो ढङ्गले स्वच्छ ढङ्गले प्रतिस्पर्धा गर्दैछौँ। यो हिसाबले भन्ने हो भने हामीले 4वटा पालिकामा एक ढङ्गले गठबन्धन छ भने बाँकी 4वटा पालिकाहरूमा हामी एकल ढङ्गले प्रतिस्पर्धामा छौँ।
जस्तो कोहलपुरको मोडल चाहिँ के छ?
नेकपा एकीकृत समाज ल मैले त्यही भन्दैछु, त्यो छौँ यो चाहिँ। र अब कोहलपुरमा हामीले खास गरी माओवादी केन्द्र र एकीकृत समाजवादी बीचको गठबन्धन बनाएर गयौँ। र यो किन हामी गर्दैछौँ भन्दाखेरि खास गरी कोहलपुरलाई जसरी हामी यो कोहलपुर एउटा विकसित एउटा विकास उन्मुख सहरको रूपमा रहेको छ। किन भन्दा यो हिजोको मध्य र सुदूरपश्चिमको सेन्टर, आज भन्ने हो भने कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशको एउटा केन्द्रबिन्दुमा रहेको यो औद्योगिक सहरको, यसलाई चाहिँ भनौँ न नेपालगञ्जलाई औद्योगिक सहरको रूपमा भन्छौँ, यससित जोडिएको अर्को सहर, यसलाई विकास हुँदै गरेको एउटा सहरका रूपमा कोहलपुर छ। र यसका धेरै सम्भावनाहरू छन्। खास गरी अब यो कोहलपुरलाई यो एउटा आधुनिक सिटीका रूपमा, किन भन्दा यो बन्दै गरेको हुनाले बनिसकेको ठाउँमा के हुन्छ भन्दाखेरि त्यसलाई निर्माण गर्दाखेरि धेरै समस्याहरू आउँछन्, तर यो बन्दै गरेको सहर हो, त्यसलाई हामीले टाइममै एउटा व्यवस्थापन गर्न सकियो भने बडो राम्रो सहर हामीले यसलाई बनाउन सक्छौँ। खास गरी यसलाई अहिले खास कोहलपुरलाई एउटा शैक्षिक हबका रूपमा बिस्तारै यसलाई नेपालगञ्जसित यो जोडिएको हुनाले अर्को यसलाई मेडिकल हबका रूपमा खास गरी कोहलपुरलाई विकास गर्ने प्रशस्त सम्भावनाहरू छन्। ती सम्भावनाहरूलाई साँच्चै हामीले यहाँको लोकल नेतृत्व, लोकल सरकार, स्थानीय सरकार त्यो भिजन भएको नेतृत्व निर्माण गर्न सक्यो भने मलाई लाग्छ हामी त्यो वेबाट अगाडि बढाउन सक्छौँ भन्ने हाम्रो विश्वास छ। खास गरी शिक्षामा आज विभिन्न ढङ्गले नेपालगञ्ज मेडिकल कलेज छ, हामीले के अरे मध्यपश्चिम विश्वविद्यालय अन्तर्गतको आङ्गिक क्याम्पस छ, अन्य विभिन्न टेक्निकल कलेजहरूदेखि लिएर विभिन्न कलेजहरू यो ठाउँ। अब यसलाई त्यो सँगसँगै तिनीहरूलाई कसरी व्यवस्थित गर्ने, तिनमा कसरी आम जनताहरूको आकर्षण त्यहाँ ल्याउने र त्यो सँगसँगै त्यस्ता टेक्निकल कलेजहरू स्थापना गर्ने कुरामा अब यो त के छ भन्दा विभिन्न प्राइभेट सेक्टरबाट भइरहेका छन्, त्यो सँगसँगै हाम्रो स्थानीय सरकारको आफ्नै अपनत्व लिएर के कुरा गर्न सक्छ, जस्तै यहाँ चाहिँ टेक्निकल कलेजहरू उसले नै नगरपालिकाले नै समन्वयमा चलाउन सकिने सम्भावनाहरू छन्। अब हामीले नेपालगञ्ज मेडिकल कलेज हाम्रो बिचमा छ, तर यहाँ सुविधा सम्पन्न आज पनि कस्तो देखिरहेछ भन्दा म तपाईँलाई भनौँ बडो अचम्म, यहाँ चाहिँ स्वास्थ्य बिमा छ, तर स्वास्थ्य बिमा गर्नका निमित्त, स्वास्थ्य बिमाको सुविधा लिनका निमित्त हाम्रो नगरपालिकाका जनताहरू गाउँपालिकामा पुग्नुपर्ने अवस्था छ, त्यहाँ पुगेर त्यहाँबाट रिफर भएर मेडिकल कलेज आउनुपर्ने अवस्था छ।
गाउँपालिका, बैजनाथ गाउँपालिका।
भनेको मतलब हामी कहाँ छौँ त? नगरपालिका भन्दैछौँ, हाम्रो नगरबाट नै त्यो ढङ्गको स्वास्थ्य केन्द्र स्थापना गर्न सकियो कि सकिएन? आजभन्दा अगाडि 5 वर्ष अगाडि त्यो प्रयत्न भयो कि भएन भन्दा आज पनि त्यो कुरा सुरुवात हुन सकेको छैन। भनेको मतलब हामी धेरै पछाडि छौँ।
हामी धेरै पछाडि छौँ।
आज पनि हामी बैजनाथ पुगेर अनि त्यहाँबाट रिफर होइन सिफारिस लिएर आउनुपर्ने अवस्था छ।
सिफारिस लिएर।
भनेको त्यो ठाउँबाट हामी अगाडि बढेका छौँ भन्दा यी सबै कुराहरू आज यो कारणले पनि भन्दा हामी स्मार्ट सिटीका रूपमा, हामी नगरपालिकाका बासिन्दाका रूपमा छौँ, तर व्यवहार त चाहिँ अहिले पनि हामी यो वा त्यो ढङ्गले हामी पछाडि परेको अवस्था छ। त्यसो भएर यी सबै कुराहरूलाई साँच्चै परिवर्तन गर्ने हो कोहलपुरमा। यो कुरालाई साँच्चै कोहलपुरमा स्थापित सुविधा सम्पन्न नगरको हिसाबले के अरे राज्यको नीतिअनुसार अस्पताल स्थापना गर्ने कुरा, यहाँका शैक्षिक संस्थाहरूको स्तर उन्नति गर्ने कुरा, यीदेखि लिएर यहाँको लामो समयदेखि तपाईँलाई भनौँ अहिले पनि बाँके जिल्लाभरिको आँकडा हेर्ने हो भने अहिले पनि 80,000 भन्दा बढी सुकुम्बासीहरू, भूमिहीनहरू, अव्यवस्थित बसोबासीहरू आज छन्। त्यसको सङ्ख्या ठुलो सङ्ख्या कोहलपुरमा छ, जो त्यसको एउटा भनौँ न सेन्टरका रूपमा यो कोहलपुर छ।
त्यसलाई उचित व्यवस्थापन गर्न सकिन्छ,
त्यसको उचित व्यवस्थापन गर्न सकिन्थ्यो, तर आजसम्म हुन सकेका छैन। हाम्रो कमिटमेन्ट के हो, गठबन्धनको कमिटमेन्ट के हो भन्दा हामी यो कुराको व्यवस्थापन गर्छौँ, सक्छौँ।
सक्नुहुन्छ।
किन भन्दा सबैभन्दा ठुलो समस्या यो भनेको यो जुन सुकुम्बा, मैले भन्दैछु सुकुम्बासी समस्या, यो सधैँ सुकुम्बासी, हामी त के भयो भन्दाखेरि प्रत्येक चुनाव सुकुम्बासी बजाउने कुरा भयो कि बजायो होइन, अनि त्यसपछि के भन्दाखेरि फेरि 5 वर्ष केही नगरी 5 वर्ष फेरि सुकुम्बासी समस्या समाधान गर्छौँ भन्ने त्यो कुरा चाहिँ यो निरन्तर एउटै स्लोगन जस्तो भयो।
जस्तो सक्छौँ भनेपछि कसरी सकिन्छ होला? भोट ब्याङ्कको रूपमा अथवा
अब स्लोगनको अन्त्य गर्न जरुरी छ भन्ने हाम्रो बुझाइ छ।
कसरी सकिन्छ होला त?
हो, म तपाईँलाई भनौँ अब के हो भन्दाखेरि यसको नेतृत्वको एउटा आत्मविश्वास भयो भने अब खास गरी जिल्ला स्तरमा त्यस सम्बन्धी नेपाल सरकारले जिल्ला स्तरमा भूमि सम्बन्धी आयोग गठन गरिसकेको छ। कतिपय हिजोदेखि केही विषयहरू सुरुवात पनि भए होलान्, तर अब त्यसमा चाहिँ स्थानीय नेतृत्वले तदारुकता लिन जरुरी छ अथवा स्थानीय नेतृत्वले त्यसमा ओनरसिप लिन जरुरी छ। अब यदि हामी साँच्चै हाम्रो निर्वाचित भइसकेपछि हाम्रो कुरा के भन्दा सबैभन्दा पहिला त कुन खाले मान्छेहरूको अव्यवस्थित बसोबास छ, को भूमिहीन साँच्चै भूमिहीन हो, सुकुम्बासी हो, अव्यवस्थितलाई एउटा ढङ्गको क्याटेगोरीमा राख्न पर्यो होइन। जो अव्यवस्थित छ, केही छन् जो 10 धुर जग्गा छ र 1 बिघा जग्गा छ, त्यसलाई एउटै हामी यहाँ क्याटेगोराइज गर्छौँ हामीले चाहिँ। अनि त्यसका आधारमा हामीले त्यो जिल्लाको जुन भूमि सम्बन्धी आयोग बनेको छ त्यसको समन्वय गरेर हामी छिटोभन्दा छिटो भूमि आयोगले कति जिल्ला स्तरीय आयोगले 8वटा पालिकामा गर्दाखेरि कुन ढङ्गले गर्छ त्यो उसको कार्ययोजनाभित्र होला, तर हामी पालिकाभित्र हामी हाम्रो कार्ययोजनाभित्र उसलाई भूमि आयोगलाई समन्वय गर्ने गरी यो निर्वाचित हुँदा बित्तिकै पहिलो अभियानका रूपमा यो कुरा चलाउने हामी योजनामा छौँ। यो पहिलो कामका रूपमा यसलाई गर्ने गरी हामी यो अभियान चलाउने पक्षमा छौँ र यसलाई क्याटेगोराइज गरेर को भूमिहीन हो, को अव्यवस्थित बसोबासी हो र त्यसका आधारमा के गर्ने हो, सरकारको एउटा निश्चित मापदण्ड छ, त्यो मापदण्डका आधारमा हामीले यहाँको भूमि सम्बन्धी समस्या समाधान गर्ने पक्षमा छौँ,
तपाईँ त्यो तयारीमा हुनुहुन्छ।
त्यो तयारीमा छौँ।
यो अर्को तपाईँ मेडिकलसँग सम्बन्धित मान्छे पनि, तपाईँले भन्नुभयो कोहलपुरलाई मेडिकल हब बनाउन सकिन्छ, तर बेला बेलामा यहाँका मेडिकलका समस्याहरू निक्लिन्छ नि कर्मचारीहरूको।
हजुर हजुर।
यो सवालमा चाहिँ कोहलपुर नगरपालिकाको नाम त गइरहेको छ नि त बाहिर, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र?
ए
हुन त त्यो फरक पाटो हुन सक्ला।
होइन, यस्तो छ। यो कुरा के हो भन्दाखेरि स्वास्थ्य क्षेत्र अत्यावश्यक क्षेत्रका रूपमा छ, तर के हो भन्दाखेरि कतिपय अहिले जसरी हामीले धेरै कुराहरूलाई नियमन गर्न नसकिरहेको अवस्था छ राज्यका हिसाबले भन्ने हो भने, चाहे केन्द्रीय सरकारको कुरा गरौँ, चाहे प्रदेश सरकारको कुरा गरौँ, चाहे स्थानीय सरकारको कुरा गरौँ, कतिपय विषयवस्तुहरूलाई नियमन गर्ने कुरा, संस्थागत गर्ने कुराहरू आज हुन सकिरहेको छैन। यसमा विभिन्न खाले अस्ति मात्र एउटा अध्यादेश आयो, विभिन्न खाले अध्यादेशहरू स्वास्थ्य सम्बन्धी, स्वास्थ्य सुरक्षा सम्बन्धी विभिन्न खाले ऐन कानुनहरू निर्माण भएका छन्, तर त्यो ऐन कानुनहरूलाई फलोअप गर्न सकिरहेको छैन। कतिपय हुने त्यहाँ त्यसको फलोअप र साँच्चै जनताको बिचमा त्यो एवारनेस ल्याउने कुराहरू अहिले पनि भइरहेको छैन। किन यो कानुन जे बनेको हुन्छ त्यो कुरालाई चाहिँ खास जनताको बिचसम्म पुर्याउने कुरा भयो भने के हुन्छ भन्दा त्यसलाई मैले पालना गर्नुपर्छ भन्ने हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि कतिपय हामी नाफामुखी मात्रै, यो स्वास्थ्य क्षेत्र भनेको सेवामुखी हो भन्ने कुरा बुझ्न त्यो सञ्चालकले पनि बुझ्न जरुरी छ, त्यो अन्य सेवाग्राहीले पनि बुझ्न जरुरी छ। यो सेवामुखी क्षेत्र हो भन्ने कुरा बुझ्यौँ भने हामीले ठिक ढङ्गले गर्छौँ। हामी यो चाहिँ नाफा गर्ने, यो त एउटा उद्योग हो होइन, यो त व्यवसाय हो, उद्योग हो र हामी यसबाट मनज्ञ नाफा गर्नुपर्छ भन्ने सोचका साथ अगाडि बढ्यौँ भने यसमा समस्याहरू सिर्जना हुन्छन्।
उद्योग व्यवसाय हो।
आज समस्याको मूल जडो चाहिँ के हो भन्दाखेरि यसलाई बुझ्ने कुरामा यो स्वास्थ्य क्षेत्र सेवाको क्षेत्र हो कि उद्योग हो भन्दा बुझ्न जरुरी छ।
त्यसलाई बुझ्नु चाहिँ जरुरी छ।
मान्छेहरू सञ्चालक उद्योगको रूपमा बुझ्न खोजिरहेछ होइन, अब त्यहाँ अन्य जनताहरू पब्लिकले यसलाई चाहिँ सेवाको क्षेत्र हो भन्ने ढङ्गले बुझ्ने। त्यसो भएर यो बुझाइलाई हामी एउटा चाहिँ मिलाउन सकियो भने मलाई लाग्छ यसका समस्याहरू समाधान हुन्छन्।
हामीसँग नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा बाँके जिल्लाको सह इन्चार्ज युवा नेता अब्दुल हुसेन खानजी हुनुहुन्छ। प्रविधि संयोजनमा दीपक र विजयजी हुनुहुन्छ। म कपिल अन्जान बोलिरहेको छु। तपाईँलाई कस्तो लागिरहेको छ यो बसाइ? जस्तो लागिरहेको छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया या सिधै तपाईँ फोन हान्न सक्नुहुन्छ 081 541 360मा। आजका नेतासँग तपाईँ कुरा संवाद गर्न सक्नुहुनेछ। यो हामी स्वास्थ्यको कुरा जोडिरहेका थियौँ, त्यो सवालमा नेपालगञ्ज मेडिकल कलेज कोहलपुर शिक्षण अस्पताल यहीँ छ, यसलाई भरपुर हामीले उपयोग गर्न सक्नुपर्ने थियो र अझै पनि भएको छैन।
हजुर हजुर
जस्तो नगरपालिकाको तर्फबाट एउटा पहल हुन सक्थ्यो, या त मेडिकल कलेजले पनि ठुलो रूपमा छात्रवृत्तिको व्यवस्था गरेर हामीले कोहलपुर नगरपालिकाको यतिजना मान्छेहरूलाई चाहिँ स्कलरसिप दियौँ भन्ने एउटा आधार डाटा प्रस्तुत गर्न सक्नुपर्थ्यो।
हजुर
आजसम्म त्यस्तो छैन जस्तो लाग्छ।
हजुर
त्यो सवालमा तपाईँले भने जस्तै कोहलपुरलाई मेडिकल हब त बनाउन सकिन्छ, नगरपालिकाको तर्फबाट 8-10 जना एकैचोटि एमबिबिएस डक्टरहरू अथवा एमडीहरू उत्पादन गर्नको लागि केही पहल गर्न सकिन्छ?
हजुर। अब तपाईँलाई भनौँ, हाम्रो घोषणापत्र तपाईँले हेर्नु नै भएको छ होला कि हामीले विभिन्न टेक्निकल सेक्टरहरूमा हामी पूर्ण र आंशिक छात्रवृत्ति दिने कुरा गरेका छौँ। हामी त्यसको व्यवस्थापन गर्छौँ। हामीले त्यो एमबिबिएसमा होस्, हामी त्यो एग्रिकल्चरमा होस्, अन्य विभिन्न सेक्टरहरूमा जो टेक्निकल सेक्टरहरू छन् त्यो टेक्निकल सेक्टरमा हामीले अब जेटिए, स्टाफ नर्स, डक्टर होइन, एमबिबिएस डक्टर, यो सेक्टरहरूमा, इन्जिनियरिङ, यो सेक्टरहरूमा हामी आंशिक र पूर्ण छात्रवृत्ति दिने गरी, किन भन्दाखेरि त्यो नगरपालिकाले कतिपय ठाउँमा तपाईँले हेर्नुभयो भने भक्तपुरमा त त्यहाँको स्थानीय उसले चाहिँ टेक्निकलको कलेज नै चलाएको अवस्था छ नि त होइन, उनीहरूले चलाइरहेछ भने त्यो कुरा भक्तपुरले गर्न सक्छ भने कोहलपुरले किन गर्न सक्दैन होइन?
कोहलपुरले किन सक्दैन? हो।
त्यो सक्ने। त्यसो भए त्यतातिर पनि हामी सोच्न जरुरी। अहिले हामी फर्स्ट फेजमा चाहिँ त्यसको स्कलरसिपहरू दिने, खास गरी त्यो अत्यन्तै विपन्न, त्यो गरिबीको रेखामुनि रहेका व्यक्तिहरू जो जेहेन्दार छ, जसले त्यहाँ त्यो सेक्टरमा राम्रो गर्न सक्छ, ती मान्छेहरूलाई हामी स्कलरसिप पूर्ण र आंशिक स्कलरसिप दिएर गर्छौँ। अब त्यो सँगसँगै तपाईँले अघि भन्नुभयो यो मेडिकल कलेज छ यहाँ। अब सामान्यतया कस्तो भयो भन्दाखेरि केन्द्रीकृत रूपमा एउटा कुरा गर्न जरुरी छ। अब यसको नेतृत्वको पहुँचको हिसाबले पनि यो कुरा हुन्छ जस्तो मलाई लाग्छ। हामी चाहे एमबिबिएस हो, सबै टेक्निकल कलेजहरूमा नेपाल सरकारले 10% छात्रवृत्तिको व्यवस्थापन गरेको छ। तर हामीले अब एउटा यो विषय के हुनसक्छ, तपाईँले उठाइरहेको विषय कहाँ हुनसक्छ भन्दा जुन ठाउँमा स्थानीय कलेज छ, चाहे त्यो चाहिँ मेडिकल कलेज होस् चाहे अन्य कलेज होस्, त्यो क्षेत्रलाई पनि ग्राह्यता दिने विषय चाहिँ उठ्न जरुरी छ।
बन्न सक्छ।
किन भन्दा जस्तै यो क्षेत्रमा छ भने ल बाँके जिल्लाभरिका मध्ये 10% नेपालगञ्ज मेडिकल कलेजले एमबिबिएस पढाइरहेछ भने त्यसमा चाहिँ एउटा कोटा बाँके जिल्लाको अथवा दुईटा कोटा बाँके जिल्लाको र एउटा कोलपुरको भन्ने विषय त्यो छलफलको विषयवस्तु। र त्यो फेरि यहाँ हामीले नगरपालिका र मेडिकल कलेजले गरेर मात्रै हुनेवाला छैन, त्यो त केन्द्रीय सरकारले, शिक्षा मन्त्रालयले, मन्त्री परिषदले गर्नुपर्ने छ। त्यसो भएर यो विषय तपाईँले भनेको विषय एउटा छलफलको विषयवस्तु हुन्छ। यसलाई हामीले यो विषय उठान गर्ने र साँच्चै प्रत्येक वर्ष पढाइ हुँदाखेरि एउटा अथवा दुईटा कोहलपुरको अथवा बाँके जिल्लाको विद्यार्थी पढ्ने वातावरण निर्माण गरियो भने त्यसले धेरै ठुलो अर्थ राख्छ। त्यो यहाँ मात्रै होइन, अन्य टेक्निकल कलेजहरू छन्, नर्सिङ कलेजहरू छन्, अनि यहाँ एग्रिकल्चर कलेज छ होइन, बिएससिएजी छ, अन्य अन्य कलेजहरू छन्। यसमा चाहिँ लोकल लेभलको उपस्थितिलाई ग्यारेन्टी गर्ने कुरा एउटा छलफलको विषयवस्तु छ र यो विषय हामी उठाउँछौँ।
यो हुनसक्छ ती अलिक महत्त्वाकांक्षी योजना पनि हुन सक्लान् अथवा धेरै निर्णय गर्नुपर्ने पनि होलान्, तर सामान्यत बिहान मर्निङ वाक गर्दा अथवा साँझ हिँड्दा होइन, कोहलपुर बजार घुम्दा मान्छेहरूलाई यो चर्को घाममा साना साना कुरा उठाउँ, स्वच्छ पानीको व्यवस्था त्यो पनि निःशुल्क होइन, शौचालयमा पैसै तिर्नुपर्ने व्यवस्थाको अन्त्य, शौच गर्दाखेरि अथवा गुणस्तरीय खाना, कोही आएर बस्नु पर्यो भने राम्रो सफा बासको लागि कोहलपुर किन यति धेरै हरेक पटक विवादित बनिरहने, फोहोरको समस्या उठ्ने, ढल निकासका कुराहरू भइरहने, यो कोहलपुर नै अबको केही वर्षमा धुलोपुर हुने सम्भावना बढी, हिँड्दाखेरि आँखामा त्यो धुलोहरू जाने, श्वास प्रश्वासमा गाह्रो हुने सम्भावनाको यी साना कुरा हुन्।
हजुर। हजुर।
यसलाई सम्बोधन गर्न चाहिँ के गर्नुपर्छ होला? तपाईँहरूले के योजना बनाउनु भएको छ?
स्वाभाविक ढङ्गले हामी अहिले निर्माणको प्रक्रियामा छौँ। यसले पनि यी समस्याहरू उब्जिएका छन्, तर ती समस्याको त्यो निर्माण सँगसँगै त्यसको व्यवस्थापन पनि सँगसँगै गर्न जरुरी छ। अब हामीले जुन ढङ्गले ठुलो हिजो सुन्यौँ, नगरपालिकाले ठुलो प्रोजेक्टका रूपमा अब फोहोर मैला व्यवस्थापनको कुरा के अरे गरिएको, ठुलो बजेट लगानी गरेर गरिएको भन्ने छ होइन। कोहलपुरको वार्ड नम्बर 9 मा हो क्या त्यो चाहिँ चल। तर कुरा कस्तो छ भन्दाखेरि त्यो प्रचार गर्नका निमित्त हो कि साँच्चै त्यसको व्यवस्थापन गर्नका निमित्त, त्यो महत्त्वपूर्ण कुरा हो। आज के छ भन्दाखेरि योजनाहरू ल्याउने, योजनाहरू सुरुवात गर्ने, त्यो प्रचारमुखी गर्ने होइन। बिचमा गाई गोरुको समस्या थियो, गौशाला व्यवस्थापन मैले हिजो 4 नम्बरमा जाँदै थिएँ, त्यहाँ गौशालाको निर्माण भएको थियो, अब अहिले बिस्तारै त्यहाँ सकियो भन्ने त्यहाँ केही पनि छैन। फोहोर मैला व्यवस्थापन त्यस्तै छ। भनेको मतलब के छ भन्दा त्यो प्रचार गर्नका निमित्त अब आज यसो गाई गोरुको समस्या देखियो अनि लगेर एक ठाउँमा गौशाला सुरुवात गरियो अथवा त्यसको संरक्षण गर्ने कुराको सुरुवात गरियो होइन, त्यो व्यवस्थापन गर्ने कुरा गरियो, केही लगानी दियो, अनि त्यसपछि त्यसको नियमित फलोअप नहुने, नियमित त्यो सकियो।
थन्क्यो, त्यो त्यत्तिकै थन्क्यो,
त्यो के हो भन्दाखेरि तपाईँले कुनै चिज पनि ल्याउनु भयो भने त त्यसको नियमित रिपेयर मेन्टेनेन्स गर्नुभयो भने त्यो चल्छ कि निरन्तरता, त्यसको निरन्तरता छैन हो।
निरन्तर दिगो हुन्छ।
अब हामीले गर्नुपर्ने के भन्दा चाहे फोहोर मैला व्यवस्थापनको कुरा होस्, त्यो त महत्त्वपूर्ण कुरा हो कि हामीले प्रत्येक दिन फोहोर मैला व्यवस्थापन त यति हामी यदि मानव सभ्यताको सँगसँगै यो त सँगै जोडिएर आएको छ नि, हामीले गर्ने दैनिक क्रियाकलापसित प्रत्येक गतिविधिसित त्यो सबै नै जोडिएको छ भने त्यो हामी म मात्रै सफा सुग्घर अथवा हामी मात्रै भन्ने होइन नि, त्यो सँगसँगै त्यसको व्यवस्थापन पनि जरुरी छ। र त्यसका निमित्त नियमित ढङ्गले आज जुन हामीले जस्तै नियमित फोहोरहरू उठाउने कुरा होइन, अब हामी अरू अरू सँगसँगै यहाँका सरसफाइ नियमित नगरपालिकाले गर्ने झाडु सरसफाइ गर्ने नियमित फोहोर उठाउने कुरा, त्यो सँगसँगै धुलोहरूको व्यवस्थापनको कुरा, यी सबै व्यवस्थापन गर्ने कुरा यो त सामान्य कुरा हो। तर यसमा के छ, निरन्तरता छैन, मान्छे प्रचारमुखी मात्रै कुरा गरिरहेछ, मिडियाबाजी मात्रै।
छैन, मिडियाबाजी बढी भयो।
तपाईँले जब फोहोरको कुरा गर्नुहुन्छ, नियमित उठाउने कुरा त एउटा जागिरे मान्छे छ भने त्यहाँभित्र त्यसको समस्या के हो, समस्या समाधान गर्ने नियमित काम गराउनु पर्यो नि। अनि कहिले चाहिँ 15 दिन उठ्दैन, कहिले फलानु ठेक्कामा समस्या भएको छ, पहिले त्यसको त त्यसमा कुनै यो अत्यावश्यक क्षेत्रका रूपमा यसलाई लिनुपर्छ। त्यसले रोग व्याधिहरू बढाउने ठुला समस्याहरू छन् नि।
जस्तो
अझै त गर्मीको बेला छ, यति बेला त 3 दिन फोहोर नउठ्दा के हुन्छ, विभिन्न किसिमका होइन रोगहरू, सरुवा रोगहरू होइन, यस्तो यसले त सङ्क्रमण गर्ने, यसले स्वास्थ्यको मानवीय क्षेत्रमा ठुलो क्षति पुग्ने त्यो अवस्था हुन्छ।
सरुवा रोगहरू।
त्यसो भएर हामीले के भन्दा यो त नियमित ढङ्गले गर्ने काम हो, यसमा जे भइरहेछ त्यसलाई व्यवस्थित गर्ने र त्यसको समन्वय गर्दै त्यसलाई थप त्यसमा चाहिँ समय दिने कुरा नै प्रमुख कुरा हुन्छ।
हामीसँग नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य, बाँके जिल्लाका सह इन्चार्ज युवा नेता अब्दुल हुसेन खाँजी हुनुहुन्छ। तपाईँको आवाज, तपाईँको साथी, तपाईँको रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज सुनिरहनुभएका र फेसबुकबाट तपाईँले हामीलाई हेरिरहनु भएको छ। आजको यो बसाइमा स्थानीय चुनावसँग सम्बन्धित भएर हामीले भलाकुसारी गरिरहेका छौँ। स्टुडियोमा नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य, बाँके जिल्लाका सह इन्चार्ज आदरणीय व्यक्तित्व युवा नेता अब्दुल हुसेन खाँजी हुनुहुन्छ। यहाँलाई पुनः स्वागत गर्छु।
धन्यवाद।
यो हामी स्वास्थ्यका कुरा उठायौँ, जनजीवनका कुराहरू उठायौँ, यो सामान्य सामान्य कुराहरू हुन् नै, यी कुरा होलान् पनि व्यवस्थापन गर्न सकियो भने।
हजुर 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 हजुर।
यो गठबन्धनको तर्फबाट उठ्नुभएका तपाईँको उम्मेदवारहरू कतिको बलियो र समाज बुझेको उम्मेदवार हुनुहुन्छ?
अब म तपाईँलाई भन्दा अहिले उम्मेदवारहरू हुन त अब सबैले कसैलाई मैले त कसैको तेजबोध गर्न चाहन्न, तर कुरा के हो भन्दाखेरि आज जो उम्मेदवारहरू चुनावी मैदानमा कोहलपुर नगरपालिकाको चुनावी मैदानमा हुनुहुन्छ, मलाई लाग्छ अनुभवका हिसाबले, प्लानिङका हिसाबले, सबै हिसाबले हाम्रो जुन नरेन्द्र न्यौपाने मेयरका उम्मेदवार हुनुहुन्छ, नारायणी ओली उपमेयरको उम्मेदवार हुनुहुन्छ र जति पनि वडा अध्यक्षका उम्मेदवार हुनुहुन्छ, हामीले युवा र अनुभवी नेतृत्व हामीले अगाडि सारेका छौँ।
तपाईँ आफै पनि युवा भएकै कारण तपाईँ पार्टीको केन्द्रीय सदस्यमा पनि जानुभयो होइन?
हजुर हजुर
यो कारणले युवाको सहभागिता पछिल्लो समय स्थानीय तह अथवा कुनै पनि ठाउँमा आवश्यक छ भन्ने चाहिँ लबिङ भइरहेको छ।
हजुर
त्यो सवालमा कोहलपुरलाई चाहिने जस्तो अनुभवी अथवा झोलै बोकेको नेता चाहिने भन्ने यो परम्पराको अन्त्य भएको हो अथवा त्यो अन्त्य गर्न खोजिएको हो गठबन्धनले पनि?
हजुर। त्यस्तो होइन, यस्तो छ। मैले भने नरेन्द्र न्यौपाने आफैमा एउटा लामो इतिहास, विद्यार्थी राजनीतिमा खारिएर अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्ष भएर र यसभन्दा अगाडि 5 वर्ष अगाडि समेत एउटा यहाँ कोहलपुरमा कम्पिटिटरको रूपमा होइन, उहाँ चाहिँ यसभन्दा अगाडि पनि तत्कालीन माओवादी केन्द्रको माओवादी तत्कालीन रूपमा माओवादी केन्द्रको उम्मेदवारको रूपमा हुनुहुन्थ्यो। नारायणी ओली त्यति बेला नगर कार्यपालिकामा रहेर 5 वर्ष त्यहाँ चाहिँ काम गरिसक्नु भएको छ। यो हिसाबले भन्ने हो भने यी साथीहरू पनि एउटा निरन्तर हिजो यो आन्दोलनमा लगानी गरेका, अहिले नारायणी ओली पार्टीको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको नगरको अध्यक्ष हुनुहुन्छ, जिल्लाको सचिवालय सदस्य हुनुहुन्छ। यो हिसाबले भन्यो भने उहाँहरू त एउटा योगदान पार्टीभित्र योगदान गरेर, तर कुरा के हो भन्दाखेरि तपाईँले भने जस्तो अलिकतै जे युवाहरूमा हामीले कोहलपुरलाई हेऱ्यौँ, लामो समयसम्म कोहलपुरलाई हेऱ्यौँ र यसले के देखायो भन्दाखेरि कमसेकम पनि एउटा काम गर्ने उत्साह भएको व्यक्ति भयो भने यसले केही रिजल्ट आउन सक्छ भन्ने कुरा हो। जुन ढङ्गले कोहलपुरले धेरै कुरा गर्न सक्छ हिजोको दिनहरूमा, कोहलपुर नगरपालिकाले एउटा एक्सेसका हिसाबले केन्द्रीय बजेट, प्रदेशका बजेटहरू र यो प्राप्त गर्ने र त्यो सँगसँगै स्थानीय बजेटलाई पनि उपयुक्त ढङ्गले परिचालन गर्न सकिन्थ्यो।
तर त्यस्तो हिजोको दिनहरूमा हुन सकेन। हिजो
जस्तो यहीँबाट सहरी विकास मन्त्री इस्तियाक राई हुनुहुन्थ्यो, तर यहाँको कोहलपुरका जनप्रतिनिधिहरूको दोहोरो राम्रो एक्सेस भएन भन्ने गुनासोले गर्दाखेरि त्यो कोहलपुरमा विकास ल्याइएन, भर्खर सिटी हलको कन्सेप्ट पनि नेपालगञ्ज गयो सर्यो भन्ने विविध कारणहरू कुराहरू पनि बाहिर आए।
हजुर हजुर
यो सवालमा तपाईँको पार्टीकै व्यक्तित्व अथवा रामकुमारी झाँक्री सहरी विकास मन्त्री हुनुहुन्छ होइन, यस सम्बन्धमा कोहलपुरमा त्यस्तो केही अथवा बिग प्रोजेक्टहरू तपाईँहरूले पहल गरेर आउने सम्भावना केही छ त?
हजुर होइन, हामीले होइन होइन हामीले त्यो कुरा गरिरहेछौँ।
के त्यस्तो प्लानिङ गर्नुभएको छ?
अब जस्तै सिटी सेन्टरको जुन चाहिँ हाम्रो यहाँको हलको जुन निर्माण गर्ने कुरा जुन थियो, त्यो विषय पहिला नगरपालिका अन्तर्गत के अरे नगर विकास समिति अन्तर्गत भएर त्यो अब बिचमा चाहिँ यहाँ चाहिँ कोहलपुर भर्सेस नेपालगञ्ज भन्ने टाइपको त अलिअलि त छ, बिचमा चाहिँ इस्तियाक राई भइसकेपछि अब त्यो अलिअलि अपायक ठाउँमा त्यो सिटी हल चाहिँ लगिएको छ, जहाँ चाहिँ त्यो नेपालगञ्जकै हकमा पनि त्यो अनुपयुक्त छ, होइन अनुपयुक्त छ, नेपालगञ्जकै हकमा पनि त्यो अनुपयुक्त छ भन्छु म, होइन।
लग्यो, न्यायोचित होइन त्यो। त्यो 20-30 वर्षपछि होला, तर तत्कालको लागि छैन।
र अर्को कुरा म तपाईँलाई भनौँ, अस्ति हामी नेपाल काठमाडौँ जाँदा रामकुमारी जाँदा कि त्यसले बिजनेस कति दिन्छ। म तपाईँलाई सिटी हल बनाइयो, सिटी हल बनाएर पहिला पनि अहिले उसमा नेपालगञ्जमा कर्मचारी प्रशिक्षण प्रतिष्ठान भन्ने छ नि त अहिले पनि, त्यसको प्रयोग कति भएको छ, त्यसको बिजनेस कति हुन्छ। र हामीले जे कुरा कोहलपुरमा सिटी हल निर्माण गर्दाखेरि बिजनेस दिन सक्थ्यौँ नि, त्यो चाहिँ नेपालगञ्जमा दिन सक्दैन।
छैन, छैन।
आज पनि हामीले रामकुमारी उहाँले त्यो पछि कन्भिन्स हुनुभयो, उहाँ कन्भिन्स हुनु, ल ठिक छ तपाईँहरूको प्रोजेक्टमा हामी चाहिँ गर्छौँ भनेर भन्नुभएको छ उहाँले चाहिँ, कि पहिला किन रोकियो, उहाँलाई चाहिँ एउटै जिल्लामा दुईवटा यसरी बन्यो भन्ने कुराहरू विभिन्न ढङ्गले छलफल गरेर हामीले उहाँलाई कन्भिन्स गऱ्यौँ। उहाँ कन्भिन्स हुनु कि बिजनेसका हिसाबले आज नेपालगञ्जमा बनेको त्यहाँ 3 तारे होटल अथवा 2 तारे होटलहरूमा प्रोग्राम हुन्छन्, तर त्यहाँ चाहिँ सिटी हलमा प्रोग्राम हुनेवाला छैन, होइन त्यो हुनेवाला छैन।
छैन, त्यो पनि एकदम पुछारमा।
तर हामी जुन स्पेस कोहलपुरमा दिएका थियौँ त्यो स्पेसका हिसाबले हेर्ने हो भने हामीले धेरै नेपालगञ्जको तुलनामा 50 गुणा बेसी बिजनेस हामी यहाँ दिन सक्छौँ।
भन्नुको मतलब तपाईँले त्यो पहल गर्न सक्ने सम्भावना छ, रामकुमारी झाँक्रीलाई लगानी गर्न सक्नुहुन्छ।
त्यसले त्यो किन भन्दाखेरि त्यो चल्न पनि पर्यो। छ होइन, हामीले गरेका छौँ, पहल गर्न सक्ने सम्भावना होइन, गरेका छौँ, त्यो कुराकानी भएको छ र पहिला जुन रोकिएको जुन थियो त्यसलाई चाहिँ अगाडि बढाउने गरी हामी प्रयत्न गरेका छौँ, पहल अगाडि बढेको छ र यसमा मन्त्रीज्यू पोजिटिभ हुनुहुन्छ।
अलिकति फरक सवालमा कुरा गरौँ। यो पर्यटनको सवालमा कोहलपुर नगरपालिका उपयुक्त स्थान हो भन्ने चाहिँ छ, हो भन्ने छ, तर त्यसलाई अलिकति फरक तरिकाले कुनै मास्टर प्लान गरेर कोहलपुर नगरपालिका भनेको त एकदम राम्रो, एकातिर होमस्टे, बाँके राष्ट्रिय निकुञ्ज, यहाँका नदी नालाहरूमा व्यवस्थित व्यापार अथवा त्यो सौरा जस्तो, चितवनको सौरा जस्तो कन्सेप्टमा राप्तीको किनारमा होइन बसेर मस्त मान्छेले खान सक्ने व्यवस्था, रातभरि हिँडडुल गर्न सक्ने व्यवस्थाको अन्त्य गर्न अथवा पर्यटकहरूलाई बोलाउन सक्ने सम्भावना के देख्नु भएको छ?
छ।
या तपाईँको घोषणापत्रमा के छ?
धेरै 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 सम्भावनाहरू छन्, धेरै सम्भावनाहरू छन्। मैले तपाईँलाई भनौँ, नेपालगञ्ज र कोहलपुर होइन, अथवा कोहलपुरको पनि यो उत्तरी बेल्ट जो चाहिँ बाँके राष्ट्रिय निकुञ्जसित जोडिएको क्षेत्र छ, यसलाई हामीले साह्रै ठुलो सम्भावना, किन भन्दाखेरि अहिले जुन ढङ्गले खास गरी यो त अझै विदेशीहरूलाई, नेपाली पर्यटक सँगसँगै धेरै विदेशीहरू जो महिनौँ बाघसित पाटे बाघको सन्दर्भमा अध्ययन गर्ने, त्यसलाई विभिन्न अनुसन्धान गर्नका निमित्त हामीले हेरिरहेका छौँ बर्दिया राष्ट्रिय निकुञ्जमा महिनौसम्म पर्यटकहरू आएर बसिरहेको। तर त्यो अहिले त्यहाँभन्दा राम्रो यहाँ चाहिँ त्यो पाटे बाघको संरक्षित क्षेत्रका रूपमा यो चाहिँ बाँके राष्ट्रिय निकुञ्ज विकसित भएको छ।
माधव कुमार नेपालले नै सुरुवात गर्नुभएको
हो, सुरुवात गर्नुभएको होइन, सुरुवात गर्नुभएको त्यो चाहिँ काला पत्थरबाट को बैठकबाट, मन्त्री परिषदको काला पत्थरको बैठकबाट त्यो कुरा उहाँ चाहिँ प्रधानमन्त्री हुँदाखेरि यहाँ यो खास गरी त्यति बेला यहाँ चाहिँ सुरुवात भएको बाँके राष्ट्रिय निकुञ्ज। अब मैले यसलाई के जोड्न खोजेको भन्दा हामीले मध्यवर्ती क्षेत्रलाई आज जसरी यही नजिकै एउटा चाहिँ हाम्रो नजिकै धेरै पर जानु 4-5 किलोमिटरको उसमा चाहिँ त्यहाँ चाहिँ हात्तीसार छ, तर आज पनि खड्गोहारमा आज पनि के छ भन्दाखेरि नेपालगञ्ज र कोहलपुरका मान्छेहरू त्यहाँ हात्तीसार छ, र त्यहाँ हात्ती सफारी हुन्छ भन्ने कुरा छैन।
हात्तीसार छ खड्को। थाहा छैन।
हामी चाहिँ हात्ती सफारी गर्न पर्यो भनेपछि बर्दिया ठाकुरद्वारालाई चुन्छौँ कि ठाकुरद्वारा किन त्यो हुन सकिरहेको छैन?
बर्दिया जान्छ ठाकुरद्वारा।
हामी त्यसको मार्केटिङ हो, मार्केटिङ किन हुन सकिरहेको छैन?
मार्केटिङ पनि त हो।
अनि हामीले जब ठाकुरद्वारामा पनि त जङ्गली जनावरहरूको प्रभाव त छ नि त, त्यहाँ चाहिँ त्यो वरदान बन्ने, ठाकुरद्वारा वरदान बन्ने, अनि हाम्रो यहाँ नजिकैको खडगुवार अथवा त्यहाँनिर अब भनौँ न खडगुवारसित जोडिएको अथवा ढकेरी होइन, अथवा यी क्षेत्रहरू यो अभिशाप बन्नुपर्ने।
अभिशाप जस्तो।
यसको प्लान हामीसित, हाम्रो कुरा के हो भन्दाखेरि मध्यवर्ती क्षेत्रलाई को व्यवस्थापन गरेर अनि त्यहाँभित्र जनावरहरूको जुन ढङ्गको जनावरहरूले त्यो त राज्यले हाम्रो प्लान ल्याउनु पर्यो, राज्यले गरिरहेछ नि, मध्यवर्ती क्षेत्रमा काम गरिरहेछ छैन, गरेको छ, तर त्यसको सही ढङ्गले हाम्रो कोअर्डिनेसन के हो, हामी कोअर्डिनेसन गर्छौँ र मध्यवर्ती क्षेत्रका जनताहरूलाई मध्यवर्ती क्षेत्र अभिशाप होइन, खास गरी जङ्गली जनावरको नियन्त्रण गर्ने कुरा, त्यहाँ काँडे तार लाउने, त्यहाँ अरू ढङ्गको व्यवस्थापन गर्ने र उनीहरूलाई आय आर्जनमा जोड्ने, उनीहरूलाई पर्यटन, त्यो आय आर्जन भनेको पर्यटन, त्यो हामी सक्छौँ, त्यो हामी गर्छौँ, हामीले भनेका छौँ हाम्रो घोषणापत्रमा त्यो पर्यटनका सन्दर्भमा स्पष्ट ढङ्गले हामी पर्यटनको विषयमा पनि हामी त्यो कुरा चाहिँ एकदम स्पष्ट भनेका छौँ।
तपाईँहरूले गर्नुहुन्छ? तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने हो?
अब यहाँको होमस्टेको कुरा गरेका छौँ, हाम्रो थारू संस्कृतिको, खास गरी मैले तपाईँलाई भनौँ बाँके जिल्ला त थारूहरूको सदन बाहुल्यता भएको क्षेत्र हो नि त।
हो, बाहुल।
अब यो कुरा त हामीले खास गरी बाँके राष्ट्रिय निकुञ्जलाई नै हामी स्पष्ट ढङ्गले बाँके राष्ट्रिय पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने कुरा विशेष योजनाको रूपमा ल्याइनेछ भनेर हामीले घोषणापत्रमा उल्लेख गरेका छौँ। मैले भने कि मध्यवर्ती क्षेत्र अभिशाप होइन, वरदान हो भन्ने कुरा हामी प्रमाणित गरेर देखाउन चाहन्छौँ।
नत्र घोषणापत्रमा लेख्ने अर्कै हुन्छ, कार्यान्वयनको चरणमा जाँदा अर्कै हुन्छ भन्ने आरोप त लगाइन्छ नि बेला बेला।
होइन, हामीले धेरै लामो कुरा लेखेका छैनौँ, धेरै लामो हामीले लम्बेतान धेरै कुरा लेखेकै छैनौँ।
यो भनेको गर्न सकिने मात्रै हो कि महत्त्वाकांक्षी पनि छ?
गर्न सकिने मात्र म छैन, हामीले गर्ने, हामीले जम्मा 77वटा पुरै, हामीले 77वटा मात्रै गर्न सक्ने मात्रै लेख्न त यहाँ हजारौँ समस्याहरू छन्, हजारौँ कुराहरू छन्, लेख्न सकिन्थ्यो।
गर्न सक्ने मात्रै। त्यो भनेको क्रमागत रूपमा हुन्छन् नै।
त्यो त कतिपय विकास त नियमित प्रक्रियामा हो नि, नियमित हुने, तपाईँले विकास चाहिँ नियमित हुने वर्षौँ ढङ्गले भयो, कहिलेकाहीँ यत्तिकै पनि हुन्छ नि, तर तपाईँको प्रयत्नबाट के भयो त्यो कुरा प्रमुख कुरा हो कि, किनभने नियमित हुने काम त भइरहेछ नि।
कति हुन्छ? हो, हो।
कोहलपुरमा यो चाहिँ आएको सडक मानौँ न, हिजो ढङ्गले केन्द्रीय ढङ्गले योजना बन्यो, 4 लेनको सडक बन्यो, यो चाहिँ मैले बनाएँ भनेर भन्नुको अर्थ छ र त्यो त एउटा प्रक्रियाबाट बनेको कुरा अलग हो होइन, भोलि बिस्तारै हुने कुरा अलग हो, बिचमा हाइवे खुल्यो, ए हाइवे मैले त्यो त अलग, तर तपाईँको स्थानीय सरकारको हिसाबले तपाईँको प्रयत्नबाट के भयो त्यो प्रमुख कुरा हो।
छैन। जस्तो यो रुपैडिया नेपालगञ्ज अथवा बहराइच नेपालगञ्ज हुँदै कोहलपुरसम्म रेलको कन्सेप्ट, पूर्व पश्चिम रेलको कन्सेप्ट माधव नेपाल प्रधानमन्त्री हुँदा सर्वेक्षण भएको थियो, यो भएको थियो पूर्व पश्चिम।
सर्वेक्षण भएको अहिले पनि हो।
यो सवालमा कुरा गर्ने हो भने भोलि त यहाँ बस्ती विकास हुँदै जाला, घरहरू पनि तोडफोड गर्नुपर्ने होला, त्यसलाई समस्याको रूपमा लिन सकिन्छ। अहिले पनि त्यो गराउन सकिएन भने भोलि यहीँका स्थानीयको मान्छेको घर तोडिने हो, फोडिने हो, त्यसलाई उचित व्यवस्थापन गर्न सकिने
अब म होइन, म त होइन म यो कुरामा मैले धेरैचोटि कुरा उठाएको छु, तपाईँले कति बुझ्नु भएको छ। यो एउटा कुरा अलि हामीले के सोच्न जरुरी छ भन्दाखेरि यदि साँच्चै नक्साङ्कन भएका विषयवस्तुहरू, अब हामीले, म तपाईँलाई हेरौँ यो त्यो पनि जोड्छु म, तर त्योभन्दा अगाडि एउटा कुरा भनौँ, हामीले सिक्टा सिँचाइ आयोजना राष्ट्रिय गौरवको आयोजना भनेर भन्यौँ। सिक्टा सिँचाइ आयोजना सुरु हुँदा, त्यसको मेन ड्याम सुरु हुँदाखेरि र आजसम्म आइपुग्दाखेरि सिक्टा सिँचाइ आयोजनाको जहाँ जुन क्षेत्रका निमित्त सिँचाइ गर्नका निमित्त हामीले चाहिँ पकेट एरिया बनाएर बनायौँ, आज त के भन्दा सिक्टा सिँचाइले 12 मिटर बाटो खोलिदिएपछि त्यहाँ त प्लानिङ भइरहेछ गडेरी।
प्लानिङ भइरहेछ।
अब हामीले त्यस्तो ठाउँ रोक्न पर्छ कि पर्दैन? मेरो एकदम कुरा के छ, मैले यो कुरा
स्थानीय तहले हस्तक्षेपै गर्नुपर्ने जरुरी छ।
हाम्रो उम्मेदवारसित मैले यो विषयमा, उहाँ एकदम पोजिटिभ हुनुहुन्छ, नरेनजीसित मैले यो विषयमा धेरैचोटि छलफल गरेको छु कि अब हाम्रो कुन बाँके जिल्ला अझै कोहलपुरभित्र कहाँ हो सहरी विकास गर्ने क्षेत्र कुन हो, यहाँको कृषिको पकेट एरिया कुन हो, पर्यटनको एरिया कुन, यसको यो कुराको बाँडफाँड प्लानमा आउनुपर्छ, आइडेन्टिफाई हुनुपर्छ।
आइडेन्टिफाई हुनु पर्यो।
अब नहर लिएर गएको छ, नहरको मूल नहरको छेउमा 12 मिटरको बाटो छ, त्यहाँ चाहिँ अलि अलि महँगो जग्गा बिकेर त्यहाँ प्लानिङ भएको छ, सहायक नहरहरू छन्, सहायक नहरसित जोडेर प्लानिङ भइरहेछ, अनि हामी त्यसको धमाधम अनुमति दिइरहेछौँ।
यो रोक्न जरुरी छ।
यो रोक्न जरुरी छ। त्यस्तै यो पनि अहिले अब यदि नक्साङ्कन भएको भने त्यस्ता क्षेत्रहरूलाई चाहिँ हामीले त्यसको बारेमा त्यो ठाउँ छुट्याएर यो ठाउँहरू यो हिसाबले हो र त्यसो भएर यहाँका त्यस्ता ठाउँहरूको बिक्री वितरण अथवा त्यो धेरै कुराहरूलाई किन भन्दा त्यसलाई कुन ढङ्गले त्यसलाई प्रमोट गर्न सक अथवा त्यसलाई कुन ढङ्गले त्यहाँ भन्न सकिन्छ, किन भन्दा जनता मेरो त इन्डिभिजुअल जग्गा छ त्यहाँ बेच्न पाउने नपाउने भन्ने पनि हुनसक्छ, मैले त्यहाँ होइन प्लानिङ गर्न नपाउने, तर त्यसलाई कुन ढङ्गले हाम्रो चाहिँ के भन्दा कमसेकम त्यस्ता क्षेत्रलाई संरक्षण गर्दै भोलि राज्यलाई पनि आर्थिक हिसाबले ठुलो बर्डन पर्ने, ठुलो बर्डन हुने अवस्था हुनसक्छ।
हुनसक्छ। कोही एकदम आर्थिक स्तरमै पनि निम्न हुनसक्छ, उसले बेच्नुपर्ने
त्यसो किन भन्दा अहिले भएको निर्माण भयो, भवन निर्माण भए, जग्गाहरू प्लानिङ भए होइन, तपाईँले एकैचोटि 2 बिघा जग्गा एउटैको अथवा 10 कट्ठा जग्गा एकजनाको लिँदाखेरि जुन मूल्य पर्छ 10 तुर हुँदाखेरि त्यसको मूल्य फरक हुन्छ। त्यसो भएर त्यस्ता क्षेत्रहरूलाई फरक छुट्याउन जरुरी छ। छुट्याइयो भने यो कृषिको क्षेत्र हो, यो चाहिँ सडक पूर्वाधारको क्षेत्र हो होइन, यिनी यहाँ चाहिँ यहाँ यो गर्ने यस्तो ढङ्गले त्यो छुट्याउन सकियो भने मलाई लाग्छ भोलिका दिनहरूमा त्यो कुरा त्यो तपाईँले भन्नुभयो अहिले पनि हामी त यहाँ स्टेसन त बन्छ नै स्वाभाविक ढङ्गले।
बन्छ, त्यो त 100% छ।
त्यो मैले भने यदि नेतृत्व असल भयो भने द्रुत गतिमा हुन्छ, नत्र कछुवा गतिमा त्यो विकास त हुन्छ। किन भन्दा स्वाभाविक प्रक्रिया, विकास स्वाभाविक प्रक्रिया हो, स्वाभाविक प्रक्रियाभित्र पनि हो। आज विकास गर्ने त स्वाभाविक प्रक्रियाको विकास भइरहेछ कि तपाईँको पहल कदमीबाट त्यसले फड्को मारेको छ भन्ने हो।
जस्तो म अर्को सवाल जोड्न चाहन्छु, यो बेबी के अरे यो बबई भेरी डाइभर्सनको पानीलाई कोहलपुरमा ल्याएर यहाँ पानीको समस्या अबको 20 वर्षपछि 50 वर्षपछि समस्या त आउँछ नै, त्यो त 100% आउँछ नै।
हामी फड्को हजुर
पानीको हाहाकार हुन्छ, सहरीकरण एकदमै तीव्र गतिमा जान्छ। त्यो सवालमा त्यो पानीलाई यतातिर डाइभर्ट गर्न सकिने त्यस्तो कुनै प्लान अथवा अहिले सोच्न सकिएन भने पछि त झन् सम्भावना कम हुनसक्छ कि?
होइन, यस्तो छ, एउटा प्लान विषयमा यो खास गरी चाइनिज प्रोजेक्टले यो विषयमा हामी खास गरी केही साथीहरू थियो यो विषय छलफल अहिले पनि खास बिस्तारै बिस्तारै नेपालगञ्जमा जुन पानीको समस्या सुरु भयो, आज पनि कोहलपुरका धेरै ठाउँहरूमा बिस्तारै टाउन प्लानिङ एरियाहरूमा अहिले चाहिँ पानीको अभाव सिर्जना भइसक्यो, धेरै ट्युबवेलहरूबाट पानी आउन छोडिसक्यो, सुकिसक्यो होइन।
सुक्न थालिसक्यो।
हामीको पानीको प्रयोग म्याक्सिमम। अब यसको भनेको प्राकृतिक स्रोतबाट प्राप्त नदी खोलाहरूबाट आउने पानीको संरक्षण गर्ने र त्यो चाहिँ जनताको घरमा पुर्याउने नै आजको अबको विकल्प हो, त्योभन्दा अर्को विकल्प छैन। त्यसका निमित्त साँच्चै भेरी जुन बबई डाइभर्सनको कुरा छ त्यसलाई चाहिँ हामीले एउटा चिसापानीसम्म ल्याउने गरी ल्याउन सकियो भने त्यहाँ चिसापानीमा ल्याएर र त्यहाँबाट ल्याएर ट्याङ्की, रिजर्भ ट्याङ्की बनाएर त्यहाँबाट त्यसलाई प्रशोधित गरेर जनताको घर दैलोसम्म यो सिङ्गो बाँकेको समस्याको रूपमा हुँदैछ।
बबई।
अब कोहलपुरको मात्रै होइन, पानी बिस्तारै सिङ्गो न होइन, यो त सकिन्छ, यो त गर्न जरुरी।
भनेपछि यो महत्त्वाकांक्षी योजना पनि होइन, सकिन्छ।
यो मैले तपाईँलाई भने अघि नै, तपाईँले तपाईँको पहल कदमीबाट यो योजना हुन्छ कि बिस्तारै तपाईँ प्रेसरमा परेर गर्नुहुन्छ, गर्न जरुरी छ। यो गर्नै पर्छ, हुन्छ नै।
प्रेसर हुन्छ नै यो।
किन भन्दा पानी जब मान्छेलाई पानीको अभाव भयो, तपाईँ साँझ बिहान चल्न सक्नु भएन त कुनै न कुनै विकल्प गर या मरको ठाउँमा पुग्नुहुन्छ, त्यति बेला गर्ने कि आजदेखि प्लान गरेर गर्ने, यति मात्रै फरक हो, फरक यति मात्रै हो होइन।
हो,
तपाईँ प्रेसरमा परेर गर या मर भनेर गर्ने हो कि आजदेखि सोच्ने हो, यति मात्रै फरक हो।
अहिलेदेखि सोच्ने हो।
यदि दूरदर्शी नेतृत्व छ भने आजदेखि सोचेर त्यसको विषयमा प्लान बनाउँदै अगाडि जानु, होइन पछि लास्टमा आएर गर्न जसै पनि गर्न पर्यो। उही ढलको समस्या भयो भने के हुन्छ भन्दाखेरि अरू बेलामा मान्छेहरूले अलिकति खन्न पनि दिँदैनन्, जब पानीले अरू पानीको बहाव आयो अनि डुबान पर्यो भनेपछि जति बेला पनि स्काभेटर ल्याएर जहाँ पनि खन्न त दिइरहेछन् नि, त्यस्तै जरे असारमा आएर खन्ने हो कि आजदेखि प्लान गरेर खनेर क्षति कम गर्ने हो, त्यति मात्रै फरक हो।
भनेपछि त्यो नेतृत्व चाहिएको छ कोहलपुरलाई।
हो, त्यो नेतृत्व चाहिएको छ, त्यो नेतृत्व चाहिँ यहाँको गठबन्धनको नेतृत्व त्यसका निमित्त तयार छ भन्ने मेरो भनाइ हो।
हामी अन्त्य अन्त्यमा छौँ।
म जनतालाई विश्वास दिलाउन चाहन्छु। हजुर,
तपाईँले भन्नुपर्ने, रेडियो सुनेर बसिरहनुभएका, फेसबुक लाइभ हेरेर बसिरहनुभएका तमाम सबैलाई भन्नुपर्ने के छ?
अब यस्तो छ, हामी खास गठबन्धनका रूपमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको गठबन्धनका रूपमा हामी यो चुनावी मोर्चामा होमिएका छौँ। हामीले धेरै कुरा उहाँहरूसित, जनतासित कमिटमेन्ट हामीले 77वटा बुदामा हामीले घोषणापत्र जारी गरेका छौँ र हाम्रो विश्वास के हो भन्दाखेरि हामी 5 वर्ष काम गर्दा यी 77 त लिखित रूपमा छन्, हामी यस्ता धेरै कामहरू गर्ने गरी हाम्रा सोचहरू त्यो प्लानका साथ गठबन्धन अगाडि बढेको छ। त्यसो भएर त्यो गर्न सक्ने राजनीतिक पहुँचका हिसाबले, त्यो काम गर्ने एउटा आत्मविश्वासको हिसाबले त्यो ढङ्गको युवा र अनुभवी नेतृत्व हामीले जनताको बिचमा सारेका छौँ। मेयर, उपमेयर हामी विभिन्न वडाहरूमा वडा अध्यक्ष अगाडि सारेका छौँ। एकचोटि म कोहलपुरवासी आम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि हाम्रो उम्मेदवारलाई विजय गराइदिनुहोस्। हामी तपाईँहरूको सपना पुरा गर्छौँ, हामी तपाईँहरूको सपना पुरा गर्छौँ। हामी तपाईँहरूको विश्वासलाई कहीँ कतै विश्वासलाई डगमग हुन दिँदैनौँ, त्यो विश्वास पुरा गर्छौँ। यही कुरा म सम्पूर्ण जनसमुदायमा आग्रह र निवेदन गर्न चाहन्छु।
धन्यवाद छ यो बसाइमा जोडिनु भयो र हामीलाई समय दिनुभयो। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य बाँके जिल्लाका सह इन्चार्ज युवा नेता अब्दुल हुसेन खाँजीलाई विशेष धन्यवाद दिन चाहन्छु। प्राविधिक मित्र दीपकजी र विजयसँगै म कपिल अन्जान आगामी अर्को बसाइमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा माग्छौँ। हवस् त, नमस्कार।